हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ मैले फुल टाइम गर्ने काम के हो र कहाँ काम गर्छु र कस्तो टाइपको काम हो भन्ने कुराहरू आज म तपाईहरुलाई देखाउने छु। मैले पहिलाको भिडियोमा चाहिँ, अस्तिको भिडियोमा चाहिँ मैले पार्ट टाइमको कामको देखाएको थियो भने आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फुल टाइमको देखाउने छु है। विशेष गरी चाहिँ म डिपार्टमेन्ट स्टोरमा काम गर्छु र त्यहाँ चाहिँ मैले सबै कुराहरू गर्नुपर्छ। तपाईको सामानहरू मिलाउने हैन, कस्टमरलाई तपाईको हेल्प गर्ने, कस्टमरलाई सर्भिस गर्ने, अनि त्यसपछि सफा गर्ने, हरेक कुराहरू गर्नुपर्छ है। सो मार्सस कलामा छ, मेपलमा म काम गर्छु सप एटेन्डेन्टको रूपमा। सो आजको यस भिडियोमा म तपाईँलाई देखाउने छु है, जति सक्छ म देखाउने प्रयास गर्नेछु। सो तपाईँले चाहिँ यो भिडियोलाई इन्जोय गर्न सक्नुहुनेछ। अहिले चाहिँ आज मेरो बिहानीको सिफ्ट छ, 5:30देखि छ। सो अहिले चाहिँ लगभग लगभग 5 बज्न लाग्यो। म यहाँबाट अब एकछिनमा हिँड्छु। सो तपाईँले चाहिँ यो भिडियोलाई इन्जोय गर्न सक्नुहुनेछ है साथीहरू। Thank you. So अहिले चाहिँ म गाडीभित्र आइसकेँ साथीहरू, अब चाहिँ कामतिर लाग्छु। यहाँ एउटा साथी पनि छ, उसलाई पनि ड्रप गर्छु बाटोमा। आउनु सर। ल है जेम्स सर, कता रे तपाईँ काम गर्ने? एफ गुरातिर होइन, जैतुनमा काम गर्नुहुन्छ। सो यस्तै छ बिहानीको रोस्टर साथीहरू, कहिले कहिले चाहिँ उहाँसँगै पर्छ, कहिले कहिले चाहिँ सँगै पर्दैन। तपाईँको घर कता रे नेपाल? सर्लाही। ल हाम्रो जेम्स सर यता झर्नुहुन्छ अब। ल है सर, ल है सर। म चाहिँ यहाँ हाम्रो एउटा सरलाई ड्रप गऱ्यो, अब चाहिँ यहाँबाट म फेरि जान्छु होइन, किनभने म रेगुलर आउने बाटो यही हो, हामी एउटै घरमा बस्छौँ क्या, अनि सो त्यही भएर मैले ड्रप गर्छु साथीहरू होइन। कहिलेकाहीँ अब त्यो दुईजनाकै 5:30मा ड्युटी पऱ्यो भने मात्र, नत्र त खासै ड्रप हुँदैन। सो यो इन्सपायरको नजिकै हो मेपल चाहिँ, म तपाईँहरूलाई देखाउँछु है। सो हेरौँ यहाँ पार्किङ पाउँछ कि पाउँदैन होइन, पार्किङ पायो भने चाहिँ धेरै ठिक हुन्थ्यो कि। यहाँ मलाई तल गएर पार्किङ गरिरहने चाहिँ होला लाग्छ कि। पार्किङ रहेछ है साथीहरू, म यहाँ पार्किङ हाल्छु होइन। सो मैले गाडी यता पार्किङ गरेँ, अब चाहिँ म यो पसलतिर जाँदैछु साथीहरू। पसल चाहिँ यहाँ अगाडि छ ठ्याक्कै। हेर्छु कसैले खुलेको छ कि छैन होइन, खुलेको छैन भने चाहिँ म आफै खोल्नु पर्यो। सो त्यहाँ चाहिँ पास्तिजी पनि आएको छ नयाँ अहिले पास्तिजी सप होइन। सो 24 घन्टा नै खुल्दो रहेछ, चिया सिया खानु पऱ्यो भने चाहिँ त्यहाँ पनि सजिलो हुन्छ। सो मैले बाहिरबाट खोलिसकेँ साथीहरू होइन। यो ब्रेड चाहिँ सबै बिहानी हामीले मिलाउनु पर्छ, अनि यो उनीहरूले यहाँ राखिदिन्छन् बाहिर होइन। सो यो ब्रेडलाई चाहिँ मैले मिलाउनु पर्छ है। हामी सबैजना अहिले आउँछौँ होइन, आइसक्नु पर्ने हो साथीहरू, आएको छैन होइन। म अहिले पन्च हान्छु। सो यस्तो छ हाम्रो पसल चाहिँ है। मैले योलाई लिएर जाँदैछु, त्यहाँ अगाडिपट्टि राखिदिनु पऱ्यो। यो सबै राखेपछि म तपाईँहरूलाई चाहिँ सरर देखाउँछु है त, के छ यहाँको सिस्टम भनेर। सो ब्रेडलाई यहाँ राखिदिनु पऱ्यो, यो ओभनलाई पनि यसो अन गरेर राखिदिनु पऱ्यो होइन। लास्टै काम हुन्छ यो मेरो ओभनमा। यहाँबाट सुरु हुन्छ मेपल सपको होइन, डिपार्टमेन्ट स्टोर। यो चाहिँ ड्रिङ्क्सहरू हो, फ्रिजमा राख्ने होइन। सो सेक्सन छ, ड्रिङ्कको सबै कुराहरू छ, चिसो सिसो के के छ होइन। So this one is the cash साथीहरू, क्यासको हो है। यो तिनवटा क्यास छ, यहाँ चाहिँ माथि वाइनहरू पनि छ, सबै कुराहरू छ। अनि यहाँ चाहिँ यस्तो सामानहरू पनि छ है साथीहरू, यस्तो छ। अनि यहाँ चक्लेटहरू के के छ, सबै कुराहरू छ होइन, सबै चक्लेटहरू यहाँ यस्तो छ है। सो एडभर्टाइजमेन्ट गरे जस्तो भइरहेछ मेपलको होइन। So it's okay. This one is the cash है साथीहरू। अनि वाइन सेक्सन पछाडि सबै छ। अनि यहाँ चाहिँ फ्रिजरमा चाहिँ यहाँ केक्सहरू राख्छ होइन। यो चाहिँ सबै सेल्फ छ, यहाँ चाहिँ सबै सामानहरू राख्छन् है। यस्तो छ सामानहरू, मैले यता देखाएन।
अनि यो चाहिँ पेस्ट्री हो, पेस्ट्री काउन्टर होइन। पेस्ट्रीको सामानहरू सबै राख्छन्। हेर्नुहोस् है के के छ खानेकुराहरू, तपाईँलाई मनपर्ने छ कि छैन हेर्नुहोस् है। सो यहाँ फिलअप गर्नु नै बाँकी छ साथीहरू, सबै भर्खर बिहानी सुरु गरेको, यो बत्ती बलेको छैन अहिले, हेर्नुपर्ने छ। अनि यो चाहिँ क्रोसान्सहरू राख्छ होइन, अहिले यो सबै निकाल्नै बाँकी छ है। अहिले यो सबै सेटअप भइसक्यो, म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ ब्रेडहरू राख्छ, सबै ब्रेडहरू यहाँ राख्छ है। सो यो सेक्सनमा म म्याक्सिमम् बस्छु, यो सेक्सनमा चाहिँ। अनि म यहाँ सर्भ गर्छु कस्टमरहरूलाई है, ब्रेडहरू काट्नेदेखि लिएर। यो ब्रेडहरू चाहिँ फ्याक्ट्रीबाट आएको, अहिले यहाँ सबै काट्नु छ। यो चाहिँ चिज काउन्टर हो है, यहाँ चाहिँ चिजहरू सबै पाउँछ तपाईँलाई चाहिँ, स्न्याक्सहरू चाहियो भने यहाँ बनाउनु मिल्छ। सो बेसिकली यो चाहिँ ब्रेड काट्ने मेसिन हो साथीहरू, यसमा चाहिँ मैले ब्रेड काट्छु होइन। यो चाहिँ ओभन हो, यहाँ चाहिँ ब्रेडहरू पकाउने सबै कुराहरू गर्छ है। यहाँ ब्रेडहरू आएको छ फ्याक्ट्रीबाट। पहिला चाहिँ म फ्याक्ट्रीमै काम गर्थेँ 3 महिना, अनि 3 महिनापछि चाहिँ मैले छोडेर सपमा जोइन गरेको है साथीहरू। सो यो चाहिँ फ्रिजरहरू हो, यो बिचमा भएको चाहिँ फ्रिजर हो, यहाँ चाहिँ फ्रोजन आइटमहरू सबै छ है। सो यो चाहिँ फ्रिज हो, यहाँ चाहिँ नाम पनि थाहा छैन मलाई कति कुराहरू चाहिँ साथीहरू एक्ज्याक्टली भन्नुपर्दा होइन। सो धेरै कुराहरू छ, मिल्कहरूदेखि लिएर सबै स्टोरेज गर्छ है। सो सामानहरू कति खसिरहेको छ मिलाउनै पर्ने छ होइन। सो यहाँ चाहिँ तपाईँको ओट्सहरू होइन, अनि फ्लेक्सहरू सबै पाउँछ है। यो चाहिँ तपाईँको के भन्छ पेट सेक्सन सहित अरू स्याम्पूहरूदेखि लिएर अरू कुराहरू यहाँ छ साथीहरू। सो this one is त्यो है। यो चाहिँ नर्मल पेस्टहरू पाइने सामानहरू सेक्सन हो, मैले सबै भित्र गएर देखाएन होइन। Nico is here, is our shift leader guys, hello. यो ड्रिङ्क सेक्सन हो साथीहरू है। यो चाहिँ चिसोहरू छ होइन, सबै कुराहरू, पानीहरू सबै छ, वाइनहरू सबै छ है साथीहरू चाहियो भने। म भित्र गएर सबै देखाएन, सो तपाईँले हेर्न सक्नुहुनेछ है। बेसिकली यो चाहिँ फ्रुट एन्ड भेजिटेबल सेक्सन हो है साथीहरू, यहाँ चाहिँ फ्रुटहरू सबै पाउँछ होइन, फ्रिजहरू त्यहाँ छ। यस्तै छ है साथीहरू। अब म यहाँ काम सुरु गर्छु होइन, अब यहाँ म काम सुरु गर्छु। अनि अहिले सबै यहाँ सेटअप भइसक्यो, फेरि पनि म तपाईँलाई एकचोटि देखाउने छु है। सो सबै काउन्टरको, अनि म काम गर्ने चाहिँ यहीँ हो। अनि त्यो माथि अफिस हो होइन, त्यो माथि चाहिँ अफिस हो, मैले देखाइनँ, तलपट्टि स्टोर छ। सो यस्तो छ है साथीहरू काम गर्ने ठाउँ चाहिँ। म तपाईँहरूलाई चाहिँ अहिले सबै काम भ्याएपछि चाहिँ म तपाईँलाई देखाउँछु है। सो यस्तै छ। Thank you very much guys है। पाकेको है, पाकेपछि यस्तो साइन दिन्छ यो ओभनको होइन। यो ओके थियो नि, अनि यहाँ ब्रेड पाकिरहेको छ होइन। सो यसलाई चाहिँ मैले त्यहाँ गएर हाल्छु है, यो ओपन गर्छु अनि म आइहाल्छु। So here, so this one is the big one guys.
यहाँबाट चाहिँ मैले चाहिँ साउन्ड हटाइदिएको छु। यहाँ चाहिँ मैले ब्रेड काटेर कस्टमरलाई दिँदैछु है। अनि मैले साउन्ड हटाउनुको कारण चाहिँ कपिराइट लाग्छ भनेर हो। यो चाहिँ फ्याक्ट्रीबाट लिएर आएको चाहिँ ब्रेडहरू हो है। सो यिनीहरू चाहिँ फ्याक्ट्रीबाट लिएर आएको ब्रेडहरू हो। अनि यहाँ हामी डिस्प्लेमा देखाउनलाई राखेको छौँ र कस्टमरले चाहिँ किनेर लान्छन् है। यहाँ चाहिँ बर्गर बन्सहरू, हटडग्सहरू पनि छ, सबै यो फ्याक्ट्रीबाट लिएर आएको है। अनि यहाँ चाहिँ यो चाहिँ मैले पकाएको, अघि भर्खर ओभनमा पकाएर चाहिँ यहाँ राखेको हो यो सबै कुरा चाहिँ। अनि यिनीहरू चाहिँ कति हिजो पकाएकै थियो, कति अघि भर्खर हामीले पकाएर चाहिँ राखिएको है यो चाहिँ। अनि यो चाहिँ पेस्ट्रीको मेनु हो, पेस्ट्रीको डिस्प्ले हो। यहाँ चाहिँ अब पेस्ट्रीको सामानहरू सबै राख्छौँ, केकको स्लाइसेसहरू होइन, डोनट्सहरू सबै यहाँ राखिएको हुन्छ। यो चाहिँ कन्नोली भन्छ, कन्नोली रिकोटा भन्छ होइन, मिठो हुन्छ यो एकदमै। अनि यो चाहिँ विकली राख्ने डिस्प्लेमा राख्ने चाहिँ पेस्ट्रीहरू हो। अनि चाहिँ कसाता होइन, फ्रुट प्लान्टहरू यहाँ छ। अनि स्विस रोल्सहरू पनि छ। अनि कतिपय चाहिँ नयाँ नयाँ अनि उनीहरूले चाहिँ आइटमहरू पनि ल्याइरहेको हुन्छ होइन। सो त्यो नयाँ नयाँ आइटमहरू पनि डिस्प्लेमा राख्छौँ है। यहाँ धेरै धेरै छ होइन, नामहरू बताएर यो भिडियोमा भ्याउँदो पनि भ्याउँदैन, तपाईँहरू आफैले हेर्न सक्नुहुनेछ। यो डिस्प्लेको चाहिँ मैले तपाईँलाई चाहिँ भिडियो देखाइरहेको है साथीहरू, खिचेर चाहिँ म तपाईँलाई देखाइरहेको। यो चाहिँ प्रिन्जोलाटा भन्छ होइन। सो यिनीहरू छ है। अनि कार्निभल आउँदैछ, त्यसको लागि पनि कति कुराहरू चाहिँ प्रिपेयर गरेको छ अनि डिस्प्लेमा राख्नको लागि चाहिँ देखाइरहेको छ साथीहरू। यस्तै छ साथीहरू, अब कामहरू यस्तै हो होइन। कामहरू चाहिँ सबै गर्नुपर्छ, यो डिस्प्लेको कामहरू सबै अब डेटहरू मिलाउनेदेखि लिएर सबै राख्नुपर्छ यो पेस्ट्री आइटमहरूको होइन। अनि म्याक्सिमम् चाहिँ म ब्रेड सेक्सनमा नै बस्छु, ब्रेड र पेस्ट्रीमा नै मैले हेरिरहेको हुन्छ। यो चाहिँ क्रोसान्सहरू हो, प्लेन क्रोसान्सहरू छ, चक्लेट पिस्ताचोहरू होइन, जाम कस्तादहरू छ। अनि यो अरू सबै पेस्ट्री, यो सबै स्विट्स आइटमहरू हो है, सुगर धेरै भएको छ। अनि अब यहाँको मान्छेहरूलाई चाहिँ धेरै मन पर्दो रहेछ यस्तो कुराहरू होइन। सो सबैजनालाई मनपर्छ त्यो स्विट्सहरू है। यहाँ चाहिँ अब त्यो बर्गर बन्सहरू छ, धेरै धेरै प्रकारको छ होइन। यहाँ चाहिँ नामहरू छुट्टो छुट्टै भन्दो रहेछ। सो यहाँ छ है सबै साथीहरू। अनि अब यस्तै छ यो एफतिर ब्राउनहरू चाहिँ कति चाहिँ हामीले यहाँ आफैले पकाउनु पर्छ त्यो ओभनमा, मैले अघि चलाएको ओभनमा। अनि कतिपय चाहिँ फ्याक्ट्रीबाटै आउँछ। यो बगेट भन्ने चाहिँ हामीले पकाउनु पर्छ, यो चपाता भन्नेहरू पनि हामीले सबै त्यहीँ पकाउनु पर्छ, फ्रोजन आउँछ फ्याक्ट्रीबाट सबै। अनि हामीले चाहिँ सबै ओभनमा पकाउनु पर्छ यिनीहरू चाहिँ साथीहरू। जति देखिरहेको छौँ अहिलेको लागि यहाँ चाहिँ सबै पकाउनु पर्छ। यो चाहिँ केक राख्ने चाहिँ फ्रिजर हो होइन। यहाँ चाहिँ केकहरू विभिन्न प्रकारको केकहरू छ होइन, 27 27वटा सायद प्रकारको केकहरू हुनुपर्छ, यहाँ सबै छ। सो तपाईँलाई अनलाइनमा पनि अर्डर गर्न मिल्ने त्यो उनीहरूको वेबसाइट छ, तपाईँले अर्डर गर्न मिल्छ। यो चाहिँ चिज काउन्टरको डिस्प्ले हो है, मैले जस्ट तपाईँलाई देखाएको मात्रै हो चिज काउन्टरमा। सो धेरै प्रकारको चिजहरू के के हो नाम पनि म जान्दिनँ होइन, धेरै प्रकारको चिजहरू छ। सो तपाईँहरू आफूले हेर्न सक्नुहुनेछ है। सबै मैले राम्रोसँग देखिनँ किनभने त्यहाँ कस्टमर एउटा थियो। यो चाहिँ फ्रुट एन्ड भेजिटेबल सेक्सन हो है। अनि यहाँ चाहिँ नेपाली दाजुभाइहरू दुईजना हुनुहुन्छ, उहाँहरू यहाँ काम गर्नुहुन्छ। सबै कुराहरू छ भनौँ न जे होस्। अनि यो चाहिँ क्रोसान्सहरू पाक्दैछ है त यो। ल है साथीहरू, यो अन्तिम यही हो। सो भिडियो हेरेर तपाईँहरू इन्जोय गर्नुभयो होला। धेरै धेरै धन्यवाद है त।